एकदमै दुःख गरेँ नि, दुःख भोगेँ नि विदेशमा पनि मैले दुःख पाएँ, एकदमै दुःख पाएर मैले विदेशै नजाने भनेर आएको, फेरि पनि जानुपर्ने बाध्यता छ।
विदेशमा पनि दुःख भोग्नुभयो। फेरि त्यही ठाउँ जाँदै हुनुहुन्छ?
हजुर।
कस्तो कस्तो दुःखहरू भोग्नुभयो विदेशमा त? हामीले सुन्न त सुन्छौँ होइन, टर्चरहरू गर्छन् रे भन्नु।
टर्चरहरू पाइयो नि एकदमै।
विदेशमा धेरै दुःख भोग्नुभयो।
अब बचपनदेखि नै लगेर अहिलेसम्मको पीडाहरू भन्ने हो भने त एकदमै रुन मन लाग्छ, भन्न नै सक्दिनँ, कसैसँग दुःख नै सेयर गर्न सक्दिनँ म। बहिनीहरूसँग भनौँ भने पनि अब बहिनीहरू सानै छ, आफूभन्दा पछाडिकै हो नि त। बाबासँग भन्ने बाबा नै त हुनुहुन्न, मम्मीसँग भन्ने मम्मीले नै छोडेर जानुभयो, कसलाई भन्ने कसलाई सुनाउने, हजुरआमा हुनुहुन्छ। एकदमै दुःख लाग्छ। अझै पनि मलाई थाहा छैन कहिलेसम्म दुःख भोग्नुपर्ने हो, कहिलेसम्म दुःख गर्नुपर्ने हो, केही पनि थाहा छैन।
सुख होला भनेर दुःख गर्दा गर्दै तपाईँको जीवनमा सुख निको चिज आएन। बिहे गरेपछि पनि सुख पाउनु भएन।
बिहे भएपछि पनि केही पनि सुख पाइएन, यस्तै हो। सुख पाउँथेँ भने त सायद विदेश पनि जान्थिनँ होला।
जान्दा भनेपछि तपाईँको जीवन दुःखबाट सुरु भएको, दुःखमै बितिरहेको, अब दुःखमै जाला होइन।
हजुर, दुःखमै बितिरहेछ। हजुर,
कहिलेकाहीँ त्यो महसुस हुन्छ, म मेरो जीवनमा त किन यति धेरै दुःख, म त दुःख त है।
एकदमै एकदमै। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछन् कि बिरानो पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आओ। मलाई सम्झिरुँदैछन् कि बिरानो पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आओ। हो हो, मेरो प्रेयसीको खबर लिएर आओ। सबैभन्दा बढी पीडा चाहिँ यो हुन्थ्यो, अहिले बाबा भइदिएको भए सायद हामीलाई पढाउनुहुन्थ्यो होला, काम गरेर भए पनि जेसुकै गरेर पनि पढाएर अगाडि बढाउनुहुन्थ्यो होला। अहिले मैले आफ्नो इच्छाहरूलाई रहरहरूलाई मारेर पछि पर्नुको कारण अगाडि बढाउन सफल हुनुहुन्थ्यो होला, सकेर भए पनि नसकेर भए पनि जस्तो लाग्छ। अहिले बाबा हुनुहुन्थ्यो भने त अहिले बिहे पनि सायद हुन्थ्यो कि हुन्थेन।
सानै उमेरमा बिहे गर्नु पर्दैन थियो होइन। भनेपछि अलिकति दुःख पीडित पनि सानैदेखि दुःख सङ्घर्षमा हुर्केर आउनुभयो।
एकदमै
अहिले चाहिँ कतिको छ दुःख?
अहिले पनि त्यस्तै नै छ दुःख, अहिले पनि दुःख नै भोगिरहेको छु। बाहिरतिर जान्छु कमाउने काम गर्ने यस्तो।
बाहिर भन्नाले विदेशतिर जानुहुन्थ्यो?
हजुर, कुवेत।
कुन देश जानुभयो? कुवेत।
हजुर,
कति वर्ष बस्नुभयो?
म 2 वर्ष बसेको।
2 वर्ष बसेपछि।
हजुर,
भनेपछि कति वर्ष अगाडि जानुभएको थियो कुवेत?
म 2 वर्ष अघि नै गएको, भर्खरै आएको।
ए भर्खर कुवेतबाट आउनुभएको। ए बालबच्चाहरू हुनुहुन्छ?
छ,
कतिजना हुनुहुन्छ?
दुईवटा छ।
दुईवटा छ।
हजुर
पैसा कमाएर चाहिँ के गर्न मन छ? आज पैसा कमाउनु दुःखले सिकायो नि तपाईँलाई होइन?
हजुर,
दुःखले त पैसा कमाउनु सिकायो, भोलि पैसा कमाएर चाहिँ के गर्नु मन छ?
पैसा कमाएर त म त सिङ्गर बनाऊँ जस्तो लाग्छ। सिङ्गर बन्न एकदम ठुलो रहर छ, एकदम।
आज पैसा कारणले आज तपाईँ चाहिँ पछि पर्नु भएको जस्तो लाग्छ?
पैसाको कारणले नै पछि परेको हो। भइगयो अब माया प्रेमका कुरै नगर, के माया लाउनु र रुँदै हिँड्नलाई। भइगयो अब माया प्रेमका कुरै नगर, के माया लाउनु र रुँदै हिँड्नलाई। एकदमै दुःख याद आउँछ पढ्न नपाउँदा,
पढ्न पाउनु भएन राम्रोसँग।
अनि हरेक कुराहरूमा अगाडि बढ्न चाहँदा पनि आफ्नो इच्छाहरूलाई मारेर अगाडि बढ्न नपाउँदा। पहिलेदेखि नै गीत गाउने सबभन्दा ठुलो मेरो सपना थियो, त्यो सपनालाई मारेर मैले यस्तै हो पछाडि परेँ। मेरो गीत सुन्ने मेरो साथीहरू सबैले पनि अगाडि बढ्नुपर्छ भनेर हौसला दिनुहुन्छ, तर अब भनेर मात्रै पनि हौसला दिएर मात्रै पनि हुँदो रहेनछ। आफूलाई आर्थिक समस्याहरू सबै कुराहरूले समस्याले पारेर म पछि परेको, साथ दिने मान्छे पनि कोही भन्नु भएन। त्यही भएर मम्मी नि हुनुहुन्न, बाबा नि हुनुहुन्न।
ए मम्मी बाबा हुनुहुन्न?
हाम्रो 3 बहिनी छौँ, 3 बहिनीमा ती बहिनीहरूको पनि विवाह भयो, मेरो पनि विवाह भएको हो सानैमा।
हजुर पनि विवाह भयो।
हजुर,
भनेपछि मम्मी बाबा सानैमा बित्नुभयो?
सानैमा मम्मी बित्नु भएको, बुवा त बित्नु भएको हो कि के हुनुभएको हामीलाई थाहा पनि छैन पहिलेदेखि नै।
ए
मम्मी चाहिँ भर्खरै बित्नु भएको 8 वर्ष भयो।
भर्खर। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूमाझ एकदम मिठो गीत गाउने एकजना गायिका लिएर उपस्थित भएका छौँ। विशेष कुराकानी हामी उहाँसँग गर्नेछौँ र उहाँको गीतहरू सुन्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ, अन्तिमसम्म हाम्रो भिडियो हेरेर उहाँको प्रतिभा कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो शुभ नाम रेबिका सुनार,
हजुरको शुभ नाम? हजुर घर चाहिँ कुन ठाउँ?
मेरो सुर्खेत जहरेमा मैतडा चौक है।
अहिले चाहिँ बसाइ चाहिँ कता छ तपाईँको?
मेरो बसाइ अहिले माइती घरमै छ, सुर्खेत नै छ।
सुर्खेतमै छ।
हजुर,
ए भनेपछि के गर्नुहुन्छ सुर्खेतमा?
के नै त्यत्तिकै बस्ने मात्रै।
बस्ने मात्रै हो। भनेपछि अहिले काठमाडौँमा चाहिँ के को लागि आउनुभयो?
काठमाडौँमा म आएको गीत रेकर्ड गर्न आएको खास।
गीत रेकर्ड गर्न आउनुभयो। भनेपछि काठमाडौँदेखि के अरे सुर्खेतदेखि काठमाडौँसम्म गीत रेकर्ड गर्नको लागि आउनुभयो।
हजुर हजुर,
कहिलेदेखि गीत गाउन थाल्नुभयो? कति भयो गीत गाउन थाल्नु भएको छ?
फर्स्टचोटि हो मैले रेकर्ड गर्न लागेको।
फर्स्टचोटि हो। भनेपछि अहिले चाहिँ एल्बम निकाल्नु भएको छैन।
छैन,
गाउँतिर चाहिँ मजाले गीत गाउनुहुन्छ।
गाउँछु हल्का हल्का।
पक्कै पनि तपाईँ गायिका भनिसकेपछि हामीले सुरुमा तपाईँको गीत सुन्नेछौँ, त्यसपछि बाँकी कुराकानी गरौँ ल।
हुन्छ।
यता क्यामेरातिर हेरेर गाइदिनु होला है।
उस्तै छ घाउ उस्तै छ रोदन, उस्तै छ रोदन, कति दुख्छ दुख्नेलाई सोधन, हो पागल पागल हुँदै हिँड्नलाई भइगयो अब माया प्रेमका कुरै नगर, के माया लाउनु र रुँदै हिँड्नलाई। उस्तै छ रोदन, कति दुख्छ दुख्नेलाई सोधन, हो पागल पागल हुँदै हिँड्नलाई भइगयो अब माया प्रेमका कुरै नगर, के माया लाउनु र रुँदै हिँड्नलाई भइगयो अब माया प्रेमका कुरै नगर, के माया लाउनु र रुँदै हिँड्नलाई।
निकै मिठो गीत गाउनुभयो। भनेपछि गाउँतिर पहिलेदेखि गीत गाउनुहुन्थ्यो सानैदेखि?
सानैदेखि गाउँथेँ, गुनगुनाउँथेँ आफैबाट,
कति वर्षको हुँदाखेरि गीत गाउनुहुन्थ्यो तपाईँलाई याद छ?
12 वर्षदेखि।
12 वर्ष हुँदाखेरि।
हजुर
भनेपछि गाउँतिर मेलापात गोठालो हिँड्दा गीत गाउनुहुन्थ्यो।
गाउँथेँ।
सबैभन्दा बढी गीत चाहिँ कुन सुन्नुहुन्थ्यो? कुन कुन गायकको गीत चाहिँ बढी सुन्नुहुन्थ्यो?
मैले सबभन्दा बढी आधुनिक अन्जु पन्त दिदीहरूको गीत सुन्थेँ।
अन्जु पन्त गीतहरूको गाउनु पनि हुन्छ?
हजुर, हल्का हल्का गाउँछु।
हो, ल गाइदिनु नि त एउटा, त्यो पनि सुनौँ।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो अनि साथ तिम्रो हो, यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेटुन बोलाए तिमीलाई, सम्झेर भेटुन बोलाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
मिठै गाउनुहुँदैछ। गीत सङ्गीत सिक्नु भएको छैन?
सिकेको छैन,
ए, भनेपछि सिक्नुपर्छ जस्तो चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
एकदमै लाग्छ।
लाग्छ। स्वर त राम्रो छ तपाईँको होइन? के भन्नुहुन्छ अरू साथीभाइहरूले सुनाउनुहुन्छ होला साथीभाइलाई, घर परिवारतिर कति साथ सपोर्ट छ?
सबैलाई सुनाउँछु। घर परिवारमा अलिक कमी कमजोरी भएको कारणले गर्दाखेरि म अगाडि बढ्न नपाएको हो। साथ सपोर्ट दिने मान्छे नभएर अगाडि बढ्न नपाएको हो।
भनेपछि आर्थिक
मैले साङ्गीतिक क्षेत्रमा त एकदमै इच्छा भएर पनि आफ्नो रहरलाई रहर मारेर मैले बस्नु पर्यो।
भनेपछि गीत सङ्गीत क्षेत्रमा चाहिँ सानैदेखि इच्छा चाहना थियो, तर परिवारको आर्थिक अवस्था कारणले गर्दा अगाडि बढ्न सक्नु भएन।
एकदमै एकदमै।
मम्मी बाबाबाट कति साथ सपोर्ट छ?
मेरो अभिभावकबाट।
मम्मी बाबाबाट कति?
मम्मी त मम्मी नै हुनुहुन्न, बाबा नि हुनुहुन्न।
ए, मम्मी बाबा हुनुहुन्न?
हाम्रो 3 बहिनी छौँ। 3 बहिनीमा ती बहिनीहरूको पनि विवाह भयो, मेरो पनि विवाह भएको हो सानैमा।
हजुर पनि विवाह भयो।
हजुर,
भनेपछि मम्मी बाबा सानैमा बित्नुभयो?
सानैमा मम्मी बित्नु भएको, बुवा त बित्नु भएको कि के हुनुभएको हामीलाई थाहा पनि छैन पहिलेदेखि नै।
ए,
मम्मी चाहिँ भर्खरै बित्नु भएको 8 वर्ष भयो।
भर्खर 8 वर्ष भयो। भनेपछि तपाईँ सानै हुँदा बाबा बित्नुभयो, मम्मीले दुःख सुख चाहिँ हुर्काउनु भएको थियो, अहिले मम्मी पनि हुनुहुन्न।
हजुर हजुर हजुर,
भनेपछि निकै दुःख पाउनुभयो होला घरमा त होइन?
एकदमै दुःख पाइयो।
है, दाजुभाइहरू कति हुनुहुन्छ?
हुनुहुन्न, दाइ भाइ कोही पनि हुनुहुन्न।
दाइ हुनुहुन्न।
हजुर,
भनेपछि तपाईँ चाहिँ जेठी?
म जेठी।
जेठी भनेपछि बाबा नभएको परिवारमा जेठी छोरी भएर हुर्किँदा तपाईँले अलिक बढी दुःख भोग्नुभयो होला नि?
हजुर, एकदमै
के कुराको बढी चाहिँ याद आउँछ? दुःखहरू कस्तो कस्तो भोग्नुभयो? अलिक बढी दुःख चाहिँ के कुराको याद आउँछ?
एकदमै दुःख याद आउँछ पढ्न नपाउँदा,
पढ्न पाउनु भएन राम्रोसँग।
अनि हरेक कुराहरूमा अगाडि बढ्न चाहँदा पनि आफ्नो इच्छाहरूलाई मारेर अगाडि बढ्न नपाउँदा। पहिलेदेखि नै गीत गाउने सबभन्दा ठुलो मेरो सपना थियो, त्यो सपनालाई मारेर मैले यस्तै हो पछाडि परेँ। मेरो गीत सुन्ने मलाई मेरो साथीहरू सबैले पनि अगाडि बढ्नुपर्छ भनेर हौसला दिनुहुन्छ, तर अब भनेर मात्रै पनि हौसला दिएर मात्रै पनि हुँदो रहेनछ। आफूलाई आर्थिक समस्याहरू सबै कुराहरूले समस्याले पारेर म पछि परेको हो। साथ दिने मान्छे पनि कोही भन्नु भएन, त्यही भएर।
जस्तै बाबाको महसुस चाहिँ कतिको हुँदो रहेछ? जस्तै एउटा परिवारको जिम्मेवारी पुरा गर्ने भनेको बाबा हुनुहुन्छ होइन? जस्तै परिवारमा बाबा नहुँदाखेरि बाबाको महसुस चाहिँ कतिको हुँदो रहेछ तपाईँलाई?
एकदमै एकदमै हुन्छ।
हुन्छ है?
अहिले त मम्मी बित्दा पनि बाबा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
मम्मी बित्दाखेरि पनि बाबाको नै महसुस भयो।
अब मम्मी हुँदाखेरि हामीलाई त्यस्तो केही भएन नि त, सबै इच्छा रहरहरू मम्मीले गर्नुभएको थियो। अब सके नसके
कति वर्षको हुनुहुन्थ्यो तपाईँ बाबा गुमाउँदाखेरि?
कति वर्षको थिएँ थाहा भएन मलाई।
थाहा भएन। पछि मम्मीहरूले भन्नुहुन्थ्यो होला नि त, यति वर्षको थियो,
म 2-3 वर्षको थिएँ भन्नुभएको थियो मम्मीले।
2-3 वर्षको।
हजुर,
भनेपछि तपाईँको बहिनीहरू झन् सानै हुनुहुन्थ्यो
बहिनीहरू पनि ठुलै छ अहिले त।
होइन? बाबाको सानै, तपाईँ 3 वर्षको भनेपछि बहिनीहरू भर्खरै जन्मिनु भएको थियो होला होइन?
बहिनीहरू त त्यतिखेर सानै। हजुर,
त्यो भनेपछि एउटा बाबा नहुँदाखेरि अलिकति सपनाहरू पुरा गर्न चाहिँ नसके जस्तो चाहिँ महसुस हुन्छ हो?
ए हजुर।
मम्मीले के भन्नुहुन्थ्यो जस्तै गीत सङ्गीत क्षेत्रमा लाग्छु भन्नुभयो होला, तपाईँले त्यो बेला सानैदेखि गीत गाउनुहुन्थ्यो, सबैले राम्रै भन्नुहुन्थ्यो मम्मीले। अहिले त मम्मी पनि हुनुहुन्न होइन, त्यो बेला मम्मीबाट साथ सपोर्ट चाहिँ कतिको थियो?
मम्मीले यसरी नै गाएर अगाडि बढ न त सक्छौ भनेपछि अब मैले के गर्न सक्छु र, मैले गरेर पनि के नै हुन्छ र अब भनेर साथ सपोर्ट चाहिँ दिनुहुन्थ्यो। कहिले पनि गीत गाउँदाखेरि कहिले आफूले पनि गीत सुन्नुहुन्थ्यो। र
मम्मीले सुन्नुहुन्थ्यो। ए, अब तपाईँले भनिहाल्नुभयो मैले सानै उमेरमा बिहे गरेँ भनेर तपाईँले भनिसक्नुभयो। कति वर्षको उमेरमा गर्नुभएको थियो बिहे?
मैले 14 वर्षको उमेर,
14 वर्षमा नै बिहे गर्नुभयो? अहिले कति वर्ष पुग्नुभयो अहिले?
अहिले 29 वर्ष।
29 वर्ष पुग्नुभयो। 14 वर्षको उमेरमा बिहे गर्नुपर्ने अवस्था आयो तपाईँलाई?
हजुर,
भनेपछि तपाईँको दुःख पीडाहरू धेरै छन् मनमा।
धेरै छ
सबैभन्दा बढी दुःख चाहिँ के कुराको लाग्दो रहेछ? जस्तै बाबा बिना एउटा परिवारमा हुर्किरहँदाखेरि होइन, दुःख सङ्घर्ष, जस्तै घरमा सबै कुरा त सम्पन्न हुँदैन नि त होइन। अब बाबा नभएपछि मान्छेको हेर्ने नजर त्यस्तै होला, समाजमा गरिने व्यवहार पनि त्यस्तै होला होइन।
एकदमै।
अलिकति बढी दुःख चाहिँ त्यो बेलामा के लाग्थ्यो जस्तै बाबा नहुँदाखेरि अलिक बढी पीडा चाहिँ के कुराले हुन्थ्यो?
सबैभन्दा बढी पीडा चाहिँ यो हुन्थ्यो, अहिले बाबा भइदिएको भए सायद हामीलाई पढाउनुहुन्थ्यो होला, काम गरेर भए पनि जेसुकै गरेर पनि पढाएर अगाडि बढाउनुहुन्थ्यो होला। अहिले मैले आफ्नो इच्छाहरूलाई रहरहरूलाई मारेर पछि पर्नुको कारण अगाडि बढाउन सफल हुनुहुन्थ्यो होला, सकेर भए पनि नसकेर भए पनि जस्तो लाग्छ। अहिले बाबा हुनुहुन्थ्यो भने त अहिले बिहे पनि सायद हुन्थ्यो कि हुन्थेन।
सानै उमेरमा बिहे गर्नु पर्दैन थियो होइन। भनेपछि अलिकति दुःख पीडित पनि सानैदेखि दुःख सङ्घर्षमा हुर्केर आउनुभयो।
एकदमै।
अहिले चाहिँ कतिको छ दुःख?
अहिले पनि त्यस्तै नै छ दुःख, अहिले पनि दुःख नै भोगिरहेको छु। बाहिरतिर जान्छु कमाउने काम गर्ने यस्तो।
बाहिर भन्नाले विदेशतिर जानुहुन्थ्यो?
हजुर।
कुन देश जानुभयो?
कुवैत।
कुवेत।
हजुर।
कति वर्ष बस्नुभयो?
म 2 वर्ष बसेको।
2 वर्ष बसे।
हजुर।
भनेपछि कति वर्ष अगाडि जानुभएको थियो कुवेत?
म 2 वर्ष अघि नै गएको, भर्खरै आएको।
ए, भर्खर कुवेतबाट आउनुभएको। ए, बालबच्चाहरू हुनुहुन्छ?
छ,
कतिजना हुनुहुन्छ?
दुईवटा छ।
दुईवटा छ।
हजुर।
भनेपछि एउटा सानैबाट दुःखमा हुर्किनु भयो, फेरि बालबच्चाका दुःखको लागि विदेश पनि जानुभयो।
हजुर। हजुर।
तपाईँको भनेपछि हिजोका दिनदेखि आजसम्म दुःखै दुःख छन्, सङ्घर्ष सङ्घर्ष छन्।
हजुर।
सुख चाहिँ कहिले आउँछ?
थाहा छैन कहिले आउनु कहिले रहने थाहा छैन।
सुख भनेको थाहा छैन है। विदेश कुवेतमा 2 वर्ष बस्नु भनेपछि कस्तो थियो विदेशको बसाइ चाहिँ?
अब बचपनदेखि नै लगेर अहिलेसम्मको पीडाहरू भन्ने हो भने त एकदमै रुन मन लाग्छ, भन्न नै सक्दिनँ, कसैसँग दुःख नै सेयर गर्न सक्दैन म। बहिनीहरूसँग भनौँ भने पनि अब बहिनीहरू सानै छ, आफूभन्दा पछाडिकै हो नि त। बाबासँग भन्ने बाबा नै त हुनुहुन्न, मम्मीसँग भन्ने मम्मीले नै छोडेर जानुभयो, कसलाई भन्ने कसलाई सुनाउने, हजुरआमा हुनुहुन्छ। एकदमै दुःख लाग्छ। अझै पनि मलाई थाहा छैन कहिलेसम्म दुःख भोग्नुपर्ने हो, कहिलेसम्म दुःख गर्नुपर्ने हो, केही पनि थाहा छैन।
सुख होला भनेर दुःख गर्दा गर्दै तपाईँको जीवनमा सुख निकै चिज आएन।
एकदमै दुःख गरेँ नि, दुःख भोगेँ नि विदेशमा पनि मैले दुःख पाएँ, एकदमै दुःख पाएर मैले विदेशै नजाने भनेर आएको, फेरि पनि जानुपर्ने बाध्यता छ।
विदेशमा पनि दुःख भोग्नुभयो, फेरि त्यही ठाउँ जाँदै हुनुहुन्छ?
हजुर।
कस्तो कस्तो दुःखहरू भोग्नुभयो विदेशमा त? हामीले सुन्न त सुन्छौँ होइन, टर्चरहरू गर्छन् रे भन्नु।
टर्चरहरू पाइयो नि एकदमै।
विदेशमा पनि धेरै दुःख भोग्नुभयो। बिहे गरेपछि पनि सुख पाउनु भएन
बिहे भएपछि पनि केही पनि सुख पाइएन, यस्तै हो। सुख पाउँथेँ भने त सायद विदेश पनि जान्थिनँ होला।
होला,
मन त छँदै छैन नि, अब कसरी आफ्नै बाध्यताले नगई नहुने भएको छ।
बाध्यता छ जानुपर्ने। पैसा कमाएर चाहिँ के गर्न मन छ? आज पैसा कमाउनु दुःखले सिकायो नि तपाईँलाई होइन, दुःखले त पैसा कमाउनु सिकायो।
हजुर।
भोलि पैसा कमाएर चाहिँ के गर्नु मन छ?
पैसा कमाएर त म त सिङ्गर बनौँ जस्तो लाग्छ। सिङ्गर बन्न एकदम ठुलो रहर छ एकदम।
आज पैसा कारणले आज तपाईँ चाहिँ पछि पर्नु भएको जस्तो लाग्छ?
पैसाको कारणले नै पछि परेको हो। विदेशको बसाइ त अब त्यही हो, ठिकै थियो। अब अर्काको काम गर्ने भनेर गएपछि अब नगरी नहुने हुन्छ। गाली सुन्दा गाली सुनेर भए पनि सहेर बसे भए पनि अब काम नगरी नहुने हुन्छ। अब त्यही हो, दुःख त दुःख नै थियो। अब दुःख गरे नजाने भनेर फर्केको हो, फेरि पनि जानुपर्ने बाध्यता आयो।
फेरि जानुहुन्छ? अब फेरि जानुहुन्छ?
जाने। हजुर।
किन त फेरि नजाने भनेर फर्केर आउनुभयो, फेरि जानुपर्ने कारण चाहिँ के?
त्यस्तै घर समस्यामा, घर परिवारमा त्यस्तै समस्या आयो, त्यही भएर पनि।
कति कति वर्षको हुनुहुन्छ बच्चाहरू? अलि धेरै कुरा त नगरौँ भन्नु भयो होइन त, कति वर्षको हुनुहुन्छ बच्चा?
मेरो छोरी 10मा पढ्छ अहिले, 15 वर्षको भयो।
छोरी 10मा पढ्छ?
हजुर।
ओहो, अनि अर्को बच्चा 12 वर्ष 7मा पढ्छ।
छोरा 12 वर्षको, 7मा पढ्छ। हजुर।
भनेपछि एउटा परिवारको जिम्मेवारी पनि काँधमा लिएर हिँड्नु भएको छ।
हजुर।
हिजो सानैदेखि जेठी छोरी भएपछि त जिम्मेवारी बोक्नु भएको थियो, बिहे गरेपछि पनि सुख पाउनु भएन।
हजुर। बिहे भएपछि पनि केही पनि सुख पाइएन, यस्तै हो। सुख पाउँथेँ भने त सायद विदेश पनि जान्थिनँ होला।
जान्थ्यो भनेपछि तपाईँको जीवन दुःखबाट सुरु भएको, दुःखमै बितिरह्यो, अब दुःखमै जाला होइन।
हजुर। दुःखमै बितिरहेछ। हजुर।
कहिलेकाहीँ त्यो महसुस हुन्छ म मेरो जीवनमा त किन यति धेरै दुःख, हुन त दुःख त है,
एकदमै एकदमै एकदमै। म त रुन्छु कहिले कसो, एकदम बन्द कोठा बन्द गरेर रुन्छु पनि।
के कुरा सम्झेर बढी रुनुहुन्छ?
अब पहिलेदेखिको बच्चादेखि नै बाट लिएर अहिलेसम्मको कुराहरू सम्झिँदा, सबै कुरा सम्झिँदा एकदमै रुन मन लाग्छ,
है, बढी मनमा पीडा हुन्छ।
एकदमै पीडा हुन्छ।
के कुराको चाहिँ बढी याद आउँछ तपाईँलाई भन्नु त? जस्तै आफ्नो बच्चाहरू सानो सानो छोरा विदेश जानुभयो होइन,
नसोध्नु न भयो, मलाई रुन मन लाग्छ के सबै कुराहरू, मलाई आँखाबाट आँसु आइहाल्छ क्या यस्तो भयो भने।
कन्ट्रोल गर्नुहोस्, आफूलाई सम्हाल्नुहोस्। तपाईँ दुःख, तपाईँ पीडै पीडा पाएको मान्छे, पीडा पोख्न के ठुलो कुरो भएर होइन, आँखाबाट आँसु झर्दा के ठुलो कुरो भयो तपाईँलाई? किनभने हिजोदेखि तपाईँ सधैँ आँसु नै लुकाएर त हिँड्नुहुन्छ होइन, आज तपाईँले लुकाउन खोज्नुहुन्छ, तर तपाईँ पनि पीडा त तपाईँ आँखामा आँसु त देख्न सकिन्छ हामीले त, पीडा तपाईँको छ मनमा।
अब बचपनदेखि नै लगेर अहिलेसम्मको पीडाहरू भन्ने हो भने त एकदमै रुन मन लाग्छ, भन्न नै सक्दिनँ कसैसँग, दुःख नै सेयर गर्न सक्दैन म। बहिनीहरूसँग भनौँ भने पनि अब बहिनीहरू सानै छ, आफूभन्दा पछाडिकै हो नि त। बाबासँग भन्ने बाबा नै त हुनुहुन्न, मम्मीसँग भन्ने मम्मीले नै छोडेर जानुभयो, कसलाई भन्ने कसलाई सुनाउने, हजुरआमा हुनुहुन्छ। एकदमै दुःख लाग्छ। अझै पनि मलाई थाहा छैन कहिलेसम्म दुःख भोग्नुपर्ने हो, कहिलेसम्म दुःख गर्नुपर्ने हो, केही पनि थाहा छैन।
सुख होला भनेर दुःख गर्दा गर्दै तपाईँको जीवनमा सुख निकै चिज आएन। हेर्नु त एक्लै सङ्घर्ष गर्दाखेरि धेरै कुराहरू मनमा, धेरै कुराहरू पीडाहरू होइन मनमा लिएर दुःख गर्नुभयो, विदेशमा बस्नुभयो, विदेशमा पनि धेरै याद आउँछ होला तपाईँलाई?
हजुर। एकदमै दुःख गरेँ नि, दुःख भोगेँ नि विदेशमा पनि मैले दुःख पाएँ, एकदमै दुःख पाएर मैले विदेशै नजाने भनेर आएको, फेरि पनि जानुपर्ने बाध्यता छ।
विदेशमा पनि दुःख भोग्नुभयो, फेरि त्यही ठाउँ जाँदै हुनुहुन्छ?
हजुर।
कस्तो कस्तो दुःखहरू भोग्नुभयो विदेशमा त? हामीले सुन्न त सुन्छौँ होइन, टर्चरहरू गर्छन् रे भन्नु,
टर्चरहरू पाइयो नि एकदमै।
विदेशमा पनि धेरै दुःख भोग्नुभयो। कस्तो टर्चर चाहिँ कस्तो कस्तो गर्छन्? जस्तै हामीले सुन्न त सुनेको थियौँ होइन सामाजिक सञ्जालमा।
त्यही हो, साउन साउनीले भनेको टाइम टु टाइम ड्युटी गर्नुपर्छ भनेको कुराहरूलाई आफूले बुझेन, भाषा बुझेन भने, केही बुझेन भने टर्चर पाइन्छ एकदमै। खाना राम्रोसँग खाना दिन्थेन, सुत्न दिन्थेन, रात दिन खटेर ड्युटी गर्नु पर्थ्यो।
सुन्नुहुन्छ? कहिलेकाहीँ भन्ने बेलामा पैसा दिँदैन भन्ने पनि सुनेको।
भन्या टाइममा स्यालेरी पनि दिन्थेन।
हेर्नु त विदेश नजाने भनेर नेपाल आउनुभयो, फेरि त्यही ठाउँमा त्यति दुःख छ भन्ने थाहा हुँदा त्यही ठाउँमा जान बाध्य हुनुपर्छ है।
बाध्य छु,
मन मान्छ त्यो ठाउँमा फेरि गएर काम गर्न, दुःख गर्नलाई
मन त छँदै छैन नि, अब कसरी आफ्नै बाध्यताले नगई नहुने भएको छ
बाध्यता छ जानुपर्ने। हेर्नु त तपाईँ एउटा महिला भएर पनि यति धेरै जिम्मेवारी लिएर, तपाईँ एउटा मनभरि पीडा लिएर यसरी आज दुःख सङ्घर्ष गर्दै हुनुहुन्छ।
एकदमै।
कहिलेकाहीँ लाग्छ तपाईँलाई मेरो जीवनमा सुखै आउँदैन कि जस्तो लाग्छ?
कहिले कसो त लाग्छ पनि, कहिले कसो त अब खै एक न एक दिन आउँछ होला पक्कै पनि सुखको दिन जस्तो लाग्छ।
कस्तो कस्तो व्यवहारहरू गर्छन्? जस्तै विदेशमा जाने मान्छेहरूलाई कतिले नराम्रो नजरले पनि हेर्छन्, कतिले राम्रो पनि हेर्छन्। जस्तै तपाईँहरूले त्यस्तो कुराहरू भोग्नुभयो भोग्नु भएन? भोग्नुभयो
त्यस्तो त नराम्रो केही कुरा पनि भोगिएन, त्यस्तो नराम्रो कुराहरू केही पनि भोगिएन।
है?
आफू राम्रो छ भने सबै राम्रो हुन्छ, सबै राम्रो हुन्छ, आफू राम्रो भएपछि सबै राम्रो हुन्छ। त्यही हो, मैले टर्चर पाएको भने दुःख पाएको काम ड्युटीको बारेमा त्यो सुत्न नपाउँदा, खान नपाउँदा एकदमै दुःख पाइयो, स्यालेरी पायो टाइममा स्यालेरी नपाउँदा।
टाइममा स्यालेरी नपाउँदा। हेर्नु हेर्नु त आज तपाईँ एउटा परिवारको जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको, त्यही पनि तपाईँले हार मान्नु भएको छैन, अझै पनि आँट हिम्मत छ तपाईँमा है।
छ।
के छ भोलिको प्लानिङ चाहिँ के छ तपाईँलाई? भोलि पैसा कमाएर चाहिँ के गर्न मन छ? आज पैसा कमाउनु दुःखले सिकायो नि तपाईँलाई होइन, दुःखले त पैसा कमाउनु सिकायो, भोलि पैसा कमाएर चाहिँ के गर्नु मन छ?
हजुर, पैसा कमाएर त म त सिङ्गर बनौँ जस्तो लाग्छ। सिङ्गर बन्न एकदम ठुलो रहर छ, एकदम।
आज पैसाको कारणले आज तपाईँ चाहिँ पछि पर्नु भएको जस्तो लाग्छ?
पैसाको कारणले नै पछि परेको हो।
पैसा भएको भए आफूले लगानी गरेर दुई चारवटा गीत गाउनु भएको भए तपाईँ आज हिट हुनुहुन्थ्यो बजारमा होइन, कुबे जस्तो बजारमा गएर गीत गाउनुहुन्थ्यो त आज गएर त्यो भाँडा माझ्नु पर्दैन थियो, दुःख गर्नु पर्दैन थियो, त्यो लाग्छ तपाईँलाई?
गर्थेँ हो एकदम।
हुन्छ, तपाईँको यही अब एउटा दुःखको कुराहरू छन्, दुःख क्षणहरू छन् होइन, यो विषयमा एउटा गीत सुनिदिउँ, तपाईँको अलिकति मन हल्का गरिदिउँ, अलिकति तपाईँ रुनु पनि भयो, भावुक हुनुभयो होइन।
ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछन् कि बिरानो पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ। मलाई सम्झिरुँदैछन् कि बिरानो पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ। हो हो, मेरो प्रेयसीको खबर लिएर आऊ। जोबान दिन्छु भनी ढाँट्नेलाई कहिले भलो नहोस् प्रभु, पैसासित माया साट्नेलाई कहिले भलो नहोस् प्रभु, पैसासित माया साट्नेलाई। मेरो खुसी हो नि बरै अरूकै भाग लाग्यो सानो फुल जस्तो हो नि बरै, जोवानमा दाग लाग्यो सानो जोवान दिन्छु भनी ढाँट्नेलाई कहिले भलो नहोस् प्रभु, पैसासित माया साट्नेलाई कहिले भलो नहोस् प्रभु, पैसासित माया साट्नेलाई।
मिठो गीत, दुःखको बढी गीत चाहिँ तपाईँलाई मनपर्छ कि है?
एकदमै
है, कहिलेकाहीँ कुनै गीत त आफैलाई गाए जस्तो लाग्छ होला, गीत सुनिरहँदाखेरि कुनै कुनै गीत त शब्दहरूले हुन्छ नि मन छुँदा यो मेरै लागि गाइदियो कि भन्ने फिल चाहिँ आएछ।
लाग्छ, एकदमै
बढी गीतहरू सेन्टीहरू सुन्नुहुन्छ है?
एकदम।
बढी मनपर्छ सेन्टी गीतहरू।
हजुर
अहिले अब भनौँ न विदेश पनि जाँदैछु भन्नुभयो होइन, अब केही समयपछि तपाईँ जानुपर्ने होला होइन, अब भन्नुभयो पैसा कमाएर चाहिँ गायिका बन्नु मन छ भन्नुभयो, तर नेपालमै बसेर दुःख सङ्घर्ष गरेर नि त गायिका बनाउन सकिन्छ होला नि, त्यो फिल चाहिँ हुँदैन।
हजुर हजुर। अब नेपालमै बसेर गायिका बन्ने त धेरै ठुलो सपना हो। अब के गर्ने, बाध्यता नै यस्तै छ, समस्या नै यस्तै छ।
नेपालमा पनि जागिर गरेर नि मान्छेहरू बाँचिरह।
हो हुन त अब मलाई अहिले नपुग्ने भएको कारणले, सानोतिनो जागिरले नहुने, मेरो समस्याको हल नहुने भएको कारणले म जान बाध्य भएँ।
तर तपाईँलाई रहर चाहिँ छैन विदेश गएर दुःख गर्ने?
केही पनि छैन रहर, बाध्यताले जान लागेको।
तपाईँ पहिलोचोटि जानुभयो कुवेत, 2 वर्ष जानुभयो, तपाईँको रहर बाध्य सबै एकचोटि मारेर आउनुभयो होइन?
हजुर हजुर हजुर,
छुट्टी सकेर आउनुभयो कि 2 वर्षको भिजा?
छुट्टी सकेर आएको। हजुर,
भनेपछि त्यहाँ चाहिँ बढी भनौँ न मान्छेहरूले धेरै कुराहरू सुनाउँछ नि त, कोही घरमा लगेर शोषणहरू गर्नेदेखि लिएर होइन, हरेक किसिमकाहरू पनि हुन्छन् कुवेतमा भन्ने त्यो हामीले समाचारहरू सुनेका थियौँ। यो कुरा चाहिँ कतिको साँचो हो? जस्तै त्यहाँनिर चेलीबेटीहरू, जस्तै हाम्रो नेपाली चेलीबेटीहरू गएर त्यहाँनिर दुःख चाहिँ कतिको पाउँछन् त? तपाईँ त आफै भोगेर आउनुभयो नि होइन? जस्तै बजारमा आएका समाचारहरू कति सत्य हुन्, त्यहाँ गएर चाहिँ मान्छेहरूलाई बेच्छन् रे भन्ने पनि हामीले यस्तो सुनेको, कति अब यहाँ फका ललाई फका गरेर लान्छन् होइन, उता लगेर चाहिँ थाहा नभइकन बेचिदिन्छन् भन्ने पनि त्यो हामीले समाचार सुनेको छौँ। त्यो कुरा चाहिँ कतिको सत्यता हो?
त्यो त मैले भोगेको पनि छैन, आजसम्म विदेश गएदेखि भोगेको पनि छैन, त्यति त्यसको बारेमा मलाई जानकारी पनि छैन। र म के भन्न चाहन्छु भनेपछि विदेशमा जति पनि दिदीबहिनीहरू जानुहुन्छ एउटा दुःख परेर मात्रै जानुहुन्छ, रहरले त कोही पनि जानुहुन्न। र दिदीबहिनीहरूले काम गर्दाखेरि एकदम सचेत भएर आफूले काम गर्नुपर्ने हुन्छ, अब आफू नै सचेत छैन भनेपछि, आफू नै ठिक छैन भनेपछि त अब मान्छे आफ्नै दाइ भाइ पनि आफ्नो हुँदैन भन्छन्।
काम गर्नुपर्ने हुन्छ।
त्यही हो,
भनेपछि त्यहाँनिर पनि आफूले गर्ने व्यवहारले पनि फरक पार्छ।
एकदम आफूले गर्ने व्यवहारले पनि एकदमै फरक पार्छ।
भनेपछि 2 वर्ष बस्नुभयो तपाईँले त्यहाँनिर। अब भनौँ न, अब अहिले त गायिका भर्खर गीत एल्बम निकाल्छु भन्दै हुनुहुन्छ अहिले पनि होइन? जस्तै कति जति चाहिँ 2 वर्षमा कति जति कमाउनु भयो, कति जति खर्च गर्नुभयो?
मैले अब जति नै कमाएको थिएँ त्यति नै अब आफूलाई पनि खान लान चाहियो, छोराछोरीलाई पनि हेर्नु पर्यो, बुढो हजुरआमा हुनुहुन्छ उहाँलाई पनि चाहियो,
हजुरआमा हजुरसँगै हुनुहुन्छ?
मसँगै हुनुहुन्छ चाहियो। र मैले अलिकति आफूले दुःख मेहनत गरेर अलिकति जग्गा पनि किनेको थिएँ, त्यही भएर पनि मलाई अलिकति ऋण लाग्यो अहिले।
जग्गा कता किन्नुभयो, काठमाडौँतिरै कि गाउँतिरै?
उतै काठमाडौँतिर किन्ने त कहाँ सकिन्छ, उतैतिर किनेको सुर्खेततिर, हजुर माइती देशतिर।
ए सुर्खेततिर किन्नु, माइतीतिर। ए भनेपछि हजुरआमाले हेरिदिनुहुन्छ अहिले बच्चाहरू? हुन्छ, कतिपय कुराहरू तपाईँ खोल्न नमिल्ने पनि हुनसक्छ। हामीले तपाईँको कतिपय कुराहरू प्राइभेट पनि राखेका छौँ होइन।
हजुर
अब तपाईँले मिल्ने जति चाहिँ खोल्नु होला, तपाईँलाई अप्ठ्यारो नपर्ने गरी होइन। भनेपछि अबको योजना भनेको तपाईँको गीत सङ्गीतमा लाग्ने, मजाले पैसा कमाउने, गीत सङ्गीतमा लाग्ने, त्यही नै हो नि त।
हजुर,
भोलि भविष्यमा घर बनाउने भन्ने भन्दा पनि बढी गीत सङ्गीतमा लाग्नुहुन्छ।
एकदमै बढी इच्छा त मेरो गीत सङ्गीतमै हो, तर पनि अब मैले त अगाडि घरहरू यताउता नबनाइ नहुने बाध्य पनि छ। अहिले जग्गा किनेर मात्र भएन, म त्यसैले पनि अब विदेश जानुपर्ने बाध्यता भयो, बस्ने बास पनि छैन।
ए बढी कलाकार चाहिँ को मनपर्छ तपाईँलाई, जस्तै गायक गायिकामा?
एकदमै मनपर्ने त मलाई अन्जु पन्त, प्रमोद खरेल, हजुर,
अन्जु पन्त, प्रमोद खरेल है। अनि तपाईँको अलिक बढी चाहिँ लोकतिर अलिक बढी गीत तपाईँको आवाजले म्याच गर्ने चाहिँ लोकतिर चाहिँ को मनपर्छ लोक गायक?
खेम सेन्चुरी दादा, हजुर।
खेम सेन्चुरी, उहाँको गीतहरू याद छ?
उहाँको गीतहरू मैले अहिले भर्खरै गाएँ नि त, रोदन भन्ने गीत।
ए त्यो नि हो।
हजुर, शान्तिश्री दिदीको एकदमै मनपर्छ।
ए, अरू गीतहरू अरू नि? शान्तिश्री, उहाँको गीत पनि गाइदिनु नि त एउटा, तपाईँको आफूलाई मनपर्ने गायिकाको गीत।
हजुर।
तपाईँ अलिक बढी गीतै सुन्न मन लाग्यो मलाई त, अलिक मिठो स्वर रहेछ, सुनिरहँ जस्तो है।
ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछन् कि बिरानो पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आओ। मलाई सम्झिरुँदैछन् कि बिरानो पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आओ। हो हो, मेरो प्रेयसीको खबर लिएर आओ। यति मात्र
यति मिठो गाउनुभयो। तपाईँको यो दोहोरी चाहिँ अलिक त्यो लोकदोहोरी लोक प्याटर्नको चाहिँ एकदम मिठो आवाज सुनेको रहेछ है तपाईँलाई, सुनिरहँ जस्तो लाग्ने टाइपको गीतहरू होइन, त्यस्तो रहेछ। अब अहिले गीत रेकर्डिङ गर्न आउनुभएको छ, गीत रेकर्डिङ चाहिँ भयो?
भएको छैन।
भएको छैन? कहिले छ गीत रेकर्डिङ अब?
बुधबार भन्नुभएको छ।
बुधबार हुन।
हजुर,
अहिलेको नयाँ गीतहरू त गीत त अलि आउँदैन होला अहिले त होइन? त्यो सुन्नुभयो गीत उहाँले
प्र्याक्टिस गर्दै हुनुभएको छ।
है?
प्र्याक्टिस गर्दैछ।
त्यो अहिले गाउन त मिल्दैन होला होइन?
आदरणीय दाई चेतन गोतामी दाईको शब्द सङ्गीत उहाँकै।
अहिले अब अहिले नयाँ गीत टिमसँग जोडिँदै हुनुहुन्छ, यो टिमसँग को कोसँग जोडिनुहुन्छ, तपाईँलाई को कोसँग चिनजान भयो, नयाँ टिमसँग जोडिँदै हुनुहुन्छ होइन?
हजुर, मैले त अहिले कसैसँग पनि भेटेको छैन। मैले राम दाईसँग छ मेरो गीत।
ए, राम दाईलाई चिनेर तपाईँ आउनु, उहाँसँग चिनजान कसरी भयो तपाईँको?
हजुर, उहाँसँग चिनजान मेरो लक्ष्मण मामाले गराउनु भएको हो।
मामाले?
हजुर,
भनेपछि उहाँ एउटा राम्रो गायक हुनु।
हामीले रेकर्ड गर्न लागेको गीत चाहिँ आदरणीय दाई चेतन गौतमी दाईको टिमबाट उहाँको
चेतन गौतम दाईको शब्द सङ्गीतमा काम गर्दै हुनुहुन्छ।
शब्द सङ्गीतमा काम गर्दैछु।
भनेपछि उहाँ पनि एउटा राम्रो गायक हुनुहुन्छ, उहाँसँग भेट्नु पाउनु भएको छैन?
एकदमै
भेट्नु भएको छैन?
भेटेछु, हिजो भर्खरै भेटेको।
भेट्नु भएको? हिजो भेट्नुभयो है। हुन्छ ठिक छ, तपाईँको गीतले सफलता पाओस् होइन। भोलि त्यो गीतमा पनि हामी जोड्यौँला, हामी त्यो गीतमा पनि सहकार्य गरौँला, तपाईँहरूसँग बसेर मजाले अन्तर्वार्ता गरौँला, तपाईँहरूको सुटिङ रिपोर्ट खिचौँला होइन। र हामी कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? तपाईँलाई मनमा लागेको कुराहरू केही छ भने भन्नु।
म त के भन्छु भने चाहिँ दर्शकहरूलाई एकदमै मैले जुन गीत रेकर्ड गर्न गइरहेकी छु एकदमै साथ सपोर्ट एकदम माया गरिदिनु। मैले त्यही गीतको कारणले पनि सायद विदेश जान नपाऊँ भन्छु।
ए भोलि गीत चर्चामा रातारात चर्चा भयो भने भोलि विदेश क्यान्सलै हान्दैन, भोलि जताततै चर्चा भयो भने विदेश क्यान्सल हान्दैन, त्यही सोच छ हो।
यति धेरै माया गरिदिनु, एकदम
भोलि विदेश जानुभन्दा अगाडि ठ्याक्कै गीत भाइरल भयो भने विदेश नजाने,
एकदमै त्यति माया गरिदिनु, त्यति धेरै सपोर्ट दिनु भन्छु म।
भनेपछि तपाईँलाई विदेश जानबाट रोक्न सक्छ यो गीतले। कतिको आशावादी हुनुहुन्छ?
अब आशा त लाग्छ नि आफूले गाएको गीत चलिदिएको भए हुन्थ्यो एकदम भन्ने त लागिहाल्छ, माया पाए हुन्थ्यो।
है, माया पाए हुन्थ्यो भन्ने। तर यहाँनिर फेरि ठुल्ठुलो कलाकार विदेशै गएका छन् नि, फेरि तपाईँलाई थाहै त है।
हो न त,
है, यो कलाकार क्षेत्र चाहिँ भविष्य छैन भन्छन् मान्छेले, तपाईँ एउटा भविष्य देखेर आइरहनु भएको होइन, कतिको आशावादी हुनुहुन्छ?
एकदमै आशा गर्छु म त।
आशा गर्नुहुन्छ। हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा छुट्नुभन्दा अगाडि लास्टमा एउटा गीत सुनौँ अनि त्यसपछि छुट्याउँला है। लास्ट एउटा गीत सुनौँ हामी।
रामदी पुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। मिरमिरेमा देउराली भाकेर लैजाऊ प्यारा साथैमा राखेर, मिरमिरेमा देउराली भाकेर लैजाऊ प्यारा साथैमा राखेर, लैजाऊ प्यारा साथैमा राखेर।
निकै नै मिठो गीत गाउनुभयो। तपाईँको एउटा जीवन कथासँग मेल खाने गीतहरू छन्। तपाईँको हिजो दिनदेखि दुःख सङ्घर्ष गर्दै आज यहाँसम्म आइपुग्नु भएको छ। भोलिको दिनहरूमा पक्कै पनि सुख पाउनुहुनेछ भन्ने हामी पनि आशा लिएका छौँ। तपाईँ पनि सङ्घर्ष गर्दै हुनुहुन्छ भोलिको लागि, र फेरि पनि भोलिको बसाइमा हामी तपाईँसँग जोडिँदै गरौँला। अहिलेको बसाइबाट छुट्टिन्छौँ। हस्, नमस्ते।
त्यो हुन्छ।